मम्मी जी आई हुई है, कुछ कहना चाहते हैं, ठीक है? पीएम मोदी जी और हमारे भारत माता के लिए जय हिंद, वंदे मातरम। अगर हमारे जो मम्मी जी का बात अच्छे लगे हो तो लाइक जरूर कर देना, एक कमेंट कर देना।
साला बहन के लौड़े लोग नेपाल का नेपाली होके तो चीन का साथ दे रहे हैं, हाँ? तू खा रहा है किसका? इंडिया का तो खा रहा है ना, हाँ? इंडिया भारत माता का खा रहा है, हाँ? अब अगर इंडिया कुछ भी नहीं देगा ना तो बहन के लौड़े लोग को कोई नहीं देगा, चीन भी नहीं देगा, हाँ?
तो तुम लोग भूखा मरेगा।
अगर इंडिया बंद कर देगा तो तुम लोग क्या खाएगा? मट्टी? ये भारत माता के मट्टी खा के बैठना पड़ेगा तुम लोग को, हाँ?
और कुत्ते का मीट, चमड़े का मीट,
और कुत्ते के मीट और ये चमड़े का मीट खा के बैठना पड़ेगा।
जय हिंद, वंदे मातरम।
इंडिया का उसमें बैठ के अरे वो ये तुम लोग क्या करते हैं? हाँ? हिंद वंदे मातरम।
I love my India.
त बोलिन्छ नि, तो एक दुई बोल्दैमा इनकी गांड में क्यों मिर्ची लग जाती है? ये इंडिया में रहने वाले नेपाली लोगों को इनकी गांड में मिर्ची क्यों लग जाती है? इन्डियनहरू अरू अरू आएर बोल न, इन्डियामा बसेको नेपालीहरूलाई नै खुर्सानी त्यति लाग्दो रहेछ। यिनले आएर के बोलेको होला? भोलि पर्सि फालिन्छ त्यहाँबाट। एनआरसी मात्रै लागू भएपछि तिमीहरूलाई पनि नेपाल चाहिन्छ। दुई चारजना केटी हो केटाहरू आएर नेपाली केटाहरूले इन्डियाबाट जेपिटी बोलिरहेछ। अलिकति होस गरेर बोल तिमीहरू। तिमीहरू पनि हामीहरूलाई चाहिन्छ, हामीहरू पनि तिमीहरू चाहिन्छ। अरू अरू बोल्दैन, तिमीहरू इन्डियाको नेपाली हो, हामीले तिमीलाई भाइ छोरी आफ्नै सोचिरहेको हुन्छ। तिमीहरू किन एडभान्समा आएर बोल्छौ तिमीहरू? अरे तिमीहरू एउटा कुनाबाट हामीले जति जे बोले पनि एउटा कुनामा इन्डियामा बसेको नेपालीहरूलाई हामीलाई माया लाग्छ नि, हाम्रै दाजुभाइ हो भनेर बसिन्छ नि। तर तिमीहरूले किन सोध्दैनौ? त्यो सरिता थापा, त्यो बुढी आमा आएर त कति राम्रो शब्द, कति सहनशीलता भएको आमा रहेछ त्यो। आमा त त्यस्तो छ, छोरी कस्तो हुन्छ? त्यो बोलेको के हो त्यो आमाको? अनि नेपालीलाई गाली दिएको नेपालीमै दिएन। तेरो धोती भाषा सुन्न हामीलाई केही इन्ट्रेस्ट छैन। Be careful Sarita Thapa. हामीले इन्डियालाई बोल्दा हामीलाई बोलिन्छ त, किन नबोल्ने? हाम्रो यस्तो भएछ, हाम्रो सीमा नै लैदिएछ त हामी बोलिन्छ हो। बोल्दाखेरि अलिकति शब्द सम्हालेर बोल्न पर्छ। त्यो जसले पनि कोही कोहीले अब शब्द नै बिगारेर बोलेको छ, त्यसमा उसको एगेन्स्टमा जाऊ। किन यो सरिता थापा भन्ने फेरि यति उफ्री चाहिँ यसले के गर्न सक्छ र? यसले टिकटकभरि त्यसको छ। अहिले नेपाली केटाहरूले त्यसलाई अब त्यसले टिकटकै खेलाउन नसक्ने बनाइदिन्छ। नेपाली केटाहरूको गाली थाहा छ कि टिकटकमा यसो गएको दुनियाँले अब त्यही सरिता थापा। अलिकति नेपाली भाइ हो इन्डियामा बस्ने, तिमीहरू त हाम्रो दाजुभाइ हो, हाम्रो खुन हो। तिमीहरूले हाम इन्डियन गोर्खाली, हाम ह्यान गोर्खाली, तेन गोर्खाली, जेसुकै भन, तर तिमीहरू हाम्रो भाइ खोलाको हो। तिमीहरू होइन हामी छुट्टै हौँ भनेपछि म के भन्न चाहन्छु भनेपछि हामी खेतमा धान छर्न लाँदाखेरि बाई मिस्टेकली धान बाहिर छरिएछ, त्यहाँबाट उम्रेको हुन्छ तिमीहरू फेरि। तर हामीले त हाम्रै खेतमा उम्रेको सोचिरहेको छौँ नि। तिमीहरूले त्यस्तो सोच्छौ भने छर्दाखेरि उछाटेर बाहिर गएर उम्रिन्छ नि ठिमाए, त्यस्तो ठिमाए भन्न बाध्य नबनाऊ हामीलाई। छ इन्डियामा नेपाली किन छैन? कैयौँ छ, हामीलाई थाहा छ। तर नेपालको माया गर्न सिक। जति जे गरे पनि नेपाल नाम एउटा मात्रै छ, गोर्खाली नाम एउटा मात्रै छ। इन्डियामा होस् जहाँसुकै होस्, नेपालबाट उत्पन्न भएको चिज हो यो। नेपाली गोर्खाली नेपालबाट उत्पन्न भएको हो। कहाँ दुई तिनवटा अमेरिका छ, दुई तिनवटा इन्डिया छ, गएर एकातिर बसेर अनि इन्डियन नेपाली इन्डियन गरेर हाम्रो फेलर गोर्खाली सुद्धाउरीहरू हल्लार हल्लार। तिमीहरू बसेर आसामतिर बस्यो होला, जहाँ जहाँ बस्यो होला, दार्जिलिङ सिक्किमकोलाई म छुन मन लाग्दैन है, मैले सिधै भनिरहेको छु। किनकि उहाँको भाइहरू बहुत रेस्पेक्ट मान्छेहरू छन्, उहाँकोहरूले बुझ्छन्, धेरै बुझ्छन्। कैयौँ नेपाली दार्जिलिङ र सिक्किममा नेपालीहरूले आफ्नै घर आफ्नै जग्गा आफ्नै बारी गरेर राम्रोसँग बसेका छन्, उनीहरूले यति टच गर्दैन। तर यो आसाममा बसेको छ नि त, आसाममा बस्ने प्रायः जस्तो भाडा घरमा बस्छ, जिन्दगी नै भाडा घरमा जान्छ यिनीहरूको। छन् कोही कोहीको छन्, सबैलाई म भन्दिनँ, तर जुन जुन लाइफमा आएर कराउँछन् नि टिकटकहरूमा आएर, यिनी भाडा घरमा बस्छन्, जिन्दगी यिनीहरूको भाडा घरमा जान्छन्, यिनीहरूको आफ्नो घर छैन, केही छैन। त्यस्तोमा बसेर I'm Indian Gorkhali, I'm Indian Nepali भन्दै ठुलो हुने सुधारहरू। तिमीहरू त्यो बसेर तिमीहरू मसँग के टक्कर लिन सक्छौ? तिमीहरूको नर्थ इस्ट इन्डियाको भाषा भन न, कतिवटा ल्याङ्ग्वेज चाहिन्छ, पुरा भाषाको म पित्र बुझाइदिन सक्छु। आसामिज, बेङ्गोली, नागाल्यान्ड, मणिपुरी, त्रिपुरा, मिजोरम, के भाषा चाहियो पुरा भाषाको पित्र बुझाइदिन्छु म। त्यति देश खाइसेस भएको मान्छे हो। त्यही भएर बोला म नेपाली हो भन, जेसुकै भन, हामीलाई त्यसमा इतराज छैन। तर हामी नेपालीहरू इन्डियाको एगेन्स्टमा भन्दाखेरि हाम्रो सीमा मिचिएछ र हाम्रा बोल्न हक छ। हामी नबोलेको बङ्गाली आएर बोलिदिन्छ नेपालको जग्गा छिन्यो भनेर, नेपालीको जग्गा छिनेछ नेपाली नै बोल्छ। त्यही भएर तिमीहरू इन्डियनमा बसेको नेपाली भाइ हो, प्लिज यसमा इन्टरफेयर नगरिदेऊ। तिमीहरूलाई इन्टरफेयर गर्न यसमा केही जरुरी छैन। मेरो इन्डियालाई यस्तो भन्यो मलाई माया लाग्छ, तिमीहरूलाई कहिले पनि इन्डियनले पनि इन्डिया भन्दैन त। मै बसेँ त कति साल, 35 साल स्पेन्ड गरेँ मैले, नेपाली भन्छ त। ओ इन्डियनका नेपाली भनेर कसैले बोलाउँछ? बोलाउन्न। ओइ नेपाली, ओइ कान्छा, ओइ दाजु, त्यही हो बोलाउने सिस्टम। थाहा छ कति अन्डर भएर बस्नुपर्छ थाहा छ तिमीहरूलाई? के मैले भुकिया छैन? आसाममा बस्नेहरू पुरै कति डाउन गरेर राख्छ नेपालीहरूलाई, कति तल गरेर राख्छ। अरूको अन्डरमा हिँड्न पर्छ, डराएर हिँड्न पर्छ। यिनीहरूसँग शिर ठाडो गरेर जोरको तर लडाइँ गरेर हिँड्छु, यिनीहरूले दादागिरी देखाउने म पनि त्यस्तो छैन नेपालीको पावर आसामतिर, आसाम नागाल्यान्डतिर कहीँ पनि छैन। हामी बसेर देखेर आएको हो, बुझिस्? हामीलाई पुरा थाहा छ, ए टु जेड कहानीहरू पुरै थाहा छ, कसरी बसेको छ मिजोरममा, कसरी बसेको छ अरुणाचलमा, कसरी बसेको छ त्रिपुरामा, कसरी बसेको छ नेपालीहरू, पुरा हामीलाई थाहा छ। र धेरै नेपाली भएको नर्थ इस्टमा हो, अरू भागमा नेपालीहरू गए पनि काम गर्न जानेहरू मात्रै हो, नभए धेरै भाग नेपाली भएको नर्थ इस्टको 7 स्टेट, अहिले 8 स्टेटै गरेको छ, तर मेनली 7 स्टेट थियो पुराना। यो 7 स्टेटमा नेपालीहरू धेरैभन्दा धेरै छन् र धेरैभन्दा धेरै भाडा घरमा बसेर गुजार्नेहरू छन्। आफ्नो घरवाला कम छ, छ न छ, मैले छैन भन्दिनँ, कम छ, धेरै भाडा घरमा बस्नेहरू छन्। र हामीले जहिले पनि हाम्रो सीमाको बारेमा एगेन्स्टमा आएर बोल्दाखेरि तपाईँहरू प्लिज नबोलिदिनु, मैले भनिरहेको छु। दिदी बहिनी दाजुभाइ इन्डियामा बसेको नेपालीहरू तपाईँ प्लिज साइड लाग्दिनुहोस्। भोलि पर्सि के त एनआरसी लागू भएपछि इन्डियामा एनआरसी लागू भएपछि नेपालीलाई पनि दिगदार छ, यति ख्याल गर। मुस्लिमहरू किन एनआरसीको एगेन्स्टमा छ? कता कताबाट अब भोटको लागि छिरियो यिनीहरू इन्डिया, नेताहरूले उही भोट पाउनको पिराले छिरायो, हेनतेन गर्यो नि। अब यिनीहरूको एनआरसी लागेपछि 7 पुस्ता 8 पुस्ताको यिनीहरूको डकुमेन्ट्स नागरिकता खोजी हुन्छ नि, त्यस्तो लागू भएपछि मुस्लिमको मात्रै होइन नेपालीको पनि हुन्छ, नेपालीको पनि हुन्छ। र त्यो डकुमेन्ट्स नभएपछि के हुन्छ? Get lost from my country हुन्छ, बुझ्यौ? त्यही भएर नेपाललाई सपोर्ट देऊ, सपोर्ट देऊ भनेर हेन तेन भन्न परेको छैन हामीलाई, बस चुप लाएर बस्देऊ। जे गर्छौँ हाम्रो सीमाको लागि हामी बोल्छौँ, हामी बोलिरहेको छौँ। तिमीहरू दुई चारजना यसरी इन्डियाबाट पस दिन्छौ, जेपिटी बोलिदिन्छौ र त हामी नेपालीलाई नि बाध्य पर्छ मुख फाल्नलाई। मुख त खालि इन्डियनको मात्रै होइन, नेपालीको पनि छ। थरी थरी बोल्न नेपालीले पनि सकेको छ, कस्तो गाली सुन्ने हो त्यस्तै जानेको छ। 5-7 महिना पहिला, 8-9 महिना अगाडि एसबी छेत्रीले गरे त हल्का आएर त्यसरी, अहिले यो सरिता थापा भन्ने मलाई डङ्किनी किचकिनी जस्ती अनुहार न दनुहार कि निकै तमासा गरेको छ। होस गरेर बोलाऊ, तिमीहरूको पित्र बुझाइदिन सक्छु म। आसाम, नागाल्यान्ड, मणिपुर, त्रिपुरामा बसेको नेपालीहरू सबैको के कसरी बसेको छन् भन्ने मलाई 100% पुरा थाहा छ। पुरा डुलेको हो म, डुलेको हो, घुमेको हो, बसेको हो, नागाल्यान्डमा बसेको हो। त्यहाँ बसेपछि सबै स्टेट डुलेको छु नर्थ इस्टको। त्यही भएर अलिकति होस गरेर बोल, बोल्न देऊ हामी नेपाललाई, तिमीहरू यसमा इन्टरफेयर नगर, साइड लाग, तिमीहरूलाई केही जरुरी छैन। म पनि बसेको थिएँ नागाल्यान्डमा, म पनि इन्डियन गोर्खाली नै भनेर हिँडेको थिएँ। पड्काइदियो त बन्दुकले, मेरो भेनालाई पड्काइदियो त बन्दुकले, मेरो भेना पर्ने एकजनालाई नागाले पड्काएर त अब यो नागाल्यान्डमा बस्ने होइन भनेर बाबु आमाले मलाई नेपालमा लिएर सेटल गराएको। अहिले नेपालमा त पिस छ त, खोइ कसैले आएर मलाई पड्काउन सक्दैन है। खोइ नागाल्यान्डमा हाम्रो बाबाको अगाडि नै आएर नागाले बन्दुकले हानेर मारिदियो हाम्रो भेना। कसले के गर्यो? पुलिसले पनि केही गर्न सकेन, कसैले पनि पक्रेन, फरार खुल्लम खुल्ला हिँडेको छ तिनीहरू। त्यस्तो स्टेटमा बसेर हामी इन्डियन नेपाली इन्डियन गोर्खाली भन्छ, আমার फेल बोल शुद्ध फुडी। कस्तो स्टेट हो भन्ने हामीलाई थाहा छ। कति अन्डर भएर अर्काको कति झुकेर बस्न पर्छ त्यो हामीलाई थाहा छ, हामीले देखिएको छ। फेसबुकमा आएर त्यत्तिकै हाम्रो इन्डिया तुम्हारा इन्डिया भनेर यो ठुलो नभयो बेकारमा, कतिको दबाएर राखेको छ भन्ने हामीले देखेको छ, भुकेको छ। खुद मेरो भेना पर्ने मारिएर मात्रै म नेपाल आएको, नभए हामी आजसम्म नेपाल नागाल्यान्डै बस्ने थियो, उहीँ हुर्किन्थ्यो, उहीँ जे जे हुन्थ्यो र म पनि उही इन्डियन गोर्खाली भनेर हिँड्थ्यो होला। तर त्यो होइन, एक्चुअलीमा कुरा बुझ, कोही पनि हुन्नन्।
तिमीहरू इन्डियन गोर्खाली भन, जेसुकै भन, बिउ चाहिँ नेपालबाटै गएको हो, बिउ चाहिँ नेपालबाटै गएको हो। जसले जति कुरो गरे नि। र लास्टमा खोजी गरेर गएपछि त्यो बिउको फेदको जरो चाहिँ नेपालमै पाउने हो। कुन चाहिँ अमेरिका गएर पाउन्न, इन्डियाको कुनामा पाइन्न, खोजेर गएपछि त्यो बिउको जरा चाहिँ नेपालमै पाउँछ। त्यही भएर यो आन्दु फान्दु बात नगर, बिल्कुल दिमाग खाने काम नगर। एउटा नेपाल सानो देश हो, पिस शान्ति देश हो, चारैतिरबाट लुटी लुटी खाइरहेछ त। तेरो देश त धनी देश हो त, किन गरिब देशलाई लुटेर खाने नि? गरिबको थालबाट छिन्ने कुकुर होइन। गरिब भन्ने सानो भन्ने त्यही चारैतिरबाट कुनाबाट सीमाहरू लुट्दै जाने कुकुर। धेरै नउफ्री। टिकटकमा नि तँलाई मेसेज गरेर राखेको छु, फेरि टिकटकमा नि तँलाई ड्युट गरेर फेरि जेपिटी भन्न नपरोस्। सरिता थापा, बी केयरफुल। अनि आमालाई नि बुढेसकाल भए लागेछ, आमाले बोल्न अझै पनि जानेको रहन्छ, आमालाई सिकाऊ। नेपाली नारीको बोली त्यस्तो हुन्न। के बोल्यो भनेको त्यो बुढीले? सुकी देउराले आमालाई अलि मिठो मिठो खिलाऊ, मोटाउन देऊ, राम्रो बोली आउँछ। गतिलो जिन्दगीमा नखाएर जिम्दै सुकिया जस्तो भएपछि आमा बोली त्यति राम्रो बोली भयो कि तँलाई हैजाले लाला भनेर तँलाई डाम्ना बुढी। जे कुरा गर्न छ नेपाललाई जाऊ। हामी कसैको फलोवर्स गरेको छैन, कसैको केही गरेको छैन, नेपाल आफै जिइरहेछ। कसैले नेपाललाई सपोर्ट गरेको छैन र नेपालले कसैलाई सपोर्ट गरेको छैन। कुरा गर कि चाइनाको र इन्डियाको मचिएको छ, बस नेपाललाई नै बिचमा राखेको छ। So be careful. मलाई धेरै भन्नु छैन। Main first of all Navraj Chhetri, be careful. And Sarita Thapa, त्यो थापा भन्ने पनि नेपालबाटै गएको हो पद, यति विचार गर। धोतीमा थापा, शर्मा, उपाध्याय, पौडेल, गुरुङ, मगर यस्तो हुन्नन् धोतीमा। धोतीमा त्यस्तो टाइटलहरू हुन्न, धोतीमा त टाइटल धेरै अलग हुन्छ। त्यही भएर केयरफुल, बी केयरफुल। बस आफ्नो काम गर, आफ्नो दुःख गर, आफ्नो गीत गाऊ, आफ्नो गुण गाऊ, अरूको गुण गाउन छोडिदेऊ। That's all guys, thank you so much.
नमस्कार प्रिय दर्शकों, आप हमारे चैनल एनपीजे नेपाल को देख रहे हैं और मैं इससे अपनी बात शुरुआत करने से पहले आप सभी को आदाब, सत श्री अकाल, नमस्कार, सत श्री अकाल और अस्सलाम वालेकुम। तो हम आज बात करने जा रहे हैं पूरी दुनिया में जो महामारी फैली हुई है और किसकी वजह से ये महामारी आई है, उसके बारे में हम थोड़ा अपने मित्र जहांगीर हुसैन से थोड़ा इसके बारे में बातचीत करेंगे। तो स्वागत है आपका जहांगीर जी हमारे इस चैनल में।
अस्सलाम वालेकुम।
तो बताइए आप, चैनल चाइना ने किस तरह से इस दुनिया का बेड़ा गर्क कर दिया है? यार जहांगीर हंस गए यार।
बोलो बोलो बोलो।
चाइना ने, सही बात है।
स्टार्ट स्टार्ट
दोबारा चैनल चाइना बोल दिया।
अरे काट देसी तो क्या दिक्कत है जाएंगे।
नहीं।
चैनल चाइना बोल दिया।
आप बताइए हमको कि चाइना ने किस तरीके से इस दुनिया का बेड़ा गर्क कर दिया है।
वही ऐसा करो, मैं ये मैं निकाल दूंगा। आप वहीं से स्टार्ट,
हाँ, काट दिस बोल बोकरो।
आप बताइए,
वहीं से फिर रीस्टार्ट कर दो।
हाँ, तो दोबारा अब।
हाँ, सही हो, काट दिस।
जो आदमी देखने में अच्छा नहीं लगता उसको छू नहीं सकते। आज हम इतना हमारा बेड़ा गर्क हो गया, क्या हो गया हम लोगों को, क्या करें उसका हम।
वो घर में नहीं है, वो ऊपर चला गया, ऊपर चला गया वो।
भाई तू ज्यादा घुस गया यार, थोड़ा कम घुस।
अरे यार।